जनतासँग सबैभन्दा बढी उत्तरदायित्व बोकेको स्थानीय पालिकाहरूमा प्रमुख र उपप्रमुख बीच हुने आन्तरिक द्वन्द्वको मारमा सेवाग्राहीहरू मात्र परेका छैनन्, विकास निर्माण समेत प्रभावित हुने गरेको छ। कतै पालिकाका प्रमुख र उपप्रमुख बीच बोलचाल बन्द छ त कतै प्रमुख कार्यकारीसँगको झगडा छताछुल्ल हुने गर्छ। गएको माघ 11 गते इटहरी उपमहानगरपालिकाकी उपप्रमुख संगीता कुमारी चौधरीको नेतृत्वमा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले तत्कालीन प्रशासन महाशाखा प्रमुख सञ्जीव खड्काको कार्यकक्षमा तालाबन्दी गर्यो। 13 दिन बित्दा पनि तालाबन्दी नखोलिएपछि बुधबार उपमहानगरका मेयर हेमकर्ण पौडेलको निर्देशनमा ताला तोड्ने काम भयो। ताला फोडेपछि उपप्रमुख चौधरी सहित एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले आक्रोश व्यक्त गरेका छन्। आफूहरूको सहमति बिना नै ताला फोडेको उनीहरूको आरोप छ। खास गरी गत 28 पुसमा मेयर हेमकर्ण पौडेल र प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहताको निर्देशनमा तत्कालीन प्रशासन महाशाखा प्रमुख खड्काको हस्ताक्षरमा 77 जना कर्मचारीको सरुवा गरिएको थियो। कर्मचारी सरुवामा मनपरी गरेको र एमालेबाट निर्वाचित जनप्रतिनिधिसँग सल्लाह नगरिएको भन्दै उपप्रमुख चौधरी सहितका जनप्रतिनिधि आक्रोशित थिए। कर्मचारी सरुवा गर्दा पक्षपात गरेको भन्दै माघ 3 गते कार्यवाहक मेयर चौधरीको अध्यक्षतामा बसेको बहुमत कार्यपालिका सदस्यको बैठकले सरुवाको निर्णय उल्टाएको थियो। मेयर पौडेलले चौधरीलाई कार्यवाहक प्रमुख तोकेर आफू भारत गएको समयमा चौधरीले प्रशासन प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेपछि विवाद उत्कर्षमा पुगेको हो। मेयर पौडेल नेपाली कांग्रेसका हुन्। केही दिन अघि मात्र रौतहटको वृन्दावन नगरपालिकाका प्रमुख विनोद प्रसाद कुर्मी र उपप्रमुख संगीता कुमारी रामबीच एक वर्षदेखि बोलचाल बन्द भएको खबर बाहिर आयो। नगर प्रमुख कुर्मीले एकलौटी ढंगले काम गरेको आरोप लगाउँदै आएकी उपप्रमुख कहिलेकाहीँ मात्र कार्यालय जाने गरेकी छिन्। यसो हुँदा उपप्रमुख संयोजक रहेको न्यायिक समितिको काम पुरै प्रभावित हुँदै आएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा बीचको झगडा पनि सतहमा नै आएको थियो। यी त उदाहरण मात्र हुन्। अहिले पनि धेरै पालिकाका प्रमुख र उपप्रमुख बीच दोहोरी चलिरहेको छ, जसका कारण जनताका काम गर्न जनताकै मत मागेर कुर्सीमा सेवा सुविधा सहित आसीन भएका स्थानीय सरकारका प्रमुख र उपप्रमुख बीचको द्वन्द्वले सेवाग्राही आजित भएका छन् भने गाउँका विकास निर्माण समेत प्रभावित हुने गरेको छ। जनताले सङ्घर्ष गरेर सिंहदरबार त गाउँ गाउँमा ल्याए, तर कहिले प्रमुख र उपप्रमुख झगडा गर्छन्, कहिले प्रमुख र प्रमुख कार्यकारी बीच दोहोरी चल्छ। क्षेत्राधिकारबारे बुझाइमा समस्या हुँदा वा अर्काको क्षेत्राधिकारमा हस्तक्षेप गर्दा धेरै पालिकाका प्रमुख र उपप्रमुख बीच झगडा मात्र हुने गरेको छैन, बोलचाल समेत बन्द भएका घटना प्रशस्तै छन्। स्थानीय सरकारका प्रमुख र उपप्रमुखको क्षेत्राधिकारलाई कानूनले स्पष्टसँग छुट्याइदिएको छ। यति हुँदाहुँदै पनि प्रमुख र उपप्रमुख बीच धेरै पालिकामा बाहिर आउने गरी झगडा हुने गरेका छन्, जसका कारण सेवा प्रवाह नै प्रभावित हुने गरेको छ। फरक राजनीतिक दलबाट निर्वाचित प्रमुख र उपप्रमुख बीच खटपट हुनु केही हदसम्म स्वाभाविक देखिए पनि एउटै दलका प्रमुख र उपप्रमुख बीचमा समेत पानी बराबरको स्थिति धेरै स्थानमा देखिने गरेको छ। खटपट भएका सबै पालिकामा प्रमुखले काममा एकलौटी गरेको र आफ्नो अधिकारमा हस्तक्षेप गरेको आरोप उपप्रमुखले लगाउने गरेका छन्। संविधानले पालिका प्रमुख र उपप्रमुखमा पुरुष र महिला हुनुपर्ने परिकल्पना गरेको छ, तर दलहरूबीच निर्वाचनमा हुने गरेको गठबन्धनका कारण पछिल्लो पटक प्रमुख उपप्रमुख दुवै पुरुष, महिला प्रमुख र पुरुष उपप्रमुख भएका पालिकामा समेत तालमेल हुन सकेको छैन। आपसी मनमुटावलाई नै अहमताको विषय बनाइदिँदा पालिकाका सबै काम कारबाही बिथोलिने गरेका धेरै उदाहरणहरू छन्। प्रमुख र उपप्रमुखको विवादका बीच कर्मचारीलाई काम गर्न समेत असहज हुने गरेको छ। स्थानीय तहको बजेट निर्माणका क्रममा केही पालिका प्रमुख र उपप्रमुख बीच मनमुटाव देखिएको छ। स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074मा योजना छनौट तथा बजेट निर्माणका क्रममा कुन समितिमा कसले नेतृत्व गर्ने, वार्षिक बजेट तथा कार्यक्रम कसले प्रस्तुत गर्ने भन्ने विषय स्पष्टका साथ लेखिएको छ। कानूनले तोके बाहेकका विषयमा समस्या देखिए संवाद मार्फत समाधान निकाल्न सकिन्छ। जिम्मेवार ठाउँको नेतृत्वमा रहेका पदाधिकारीहरू नै क्षेत्राधिकार र सेवा सुविधाकै विषयलाई लिएर विवादमा अल्झिरहनु चाहिँ लज्जास्पद कुरा हो।